हाम्रो यात्राको भाग एक होइन, अब निस्किसक्यौँ हामी सानो फेदीदेखि ठुलो फेदीसम्मको यात्रा हाम्रो नाइट हाइक
सुरु भइसकेको छ।
सुरु भइसकेको छ।
अब हामीलाई चाँडै नै बडुवा गरिदिनु होला।
जाडो छ, ओभर जाडो रहेछ।
ओभर पछुतो भइरहेछ टाउको तल र
खेल खेलमै आइपुग्यो,
खेल खेलमा आइपुग्यो।
खेल खेलमै अब दामी नै जाडो हुने भयो अब आज चाहिँ। उफ, बाँकी कुरा विस्तारमा अब हामी ठुलो फेदी गएर फेरि ढोकिदिउँ ढोकिदिउँ साथी हो। फाइनल्ली कति आइपुग्यो?
आइपुग्न आँट्यौँ अब माथिल्लो फेदी।
5 मिनट मात्र बाँकी, 5 मिनट। नमस्कार छ तपाईँहरूलाई,
नमस्कार सम्पूर्णमा। हामी चाहिँ अहिले अब माथिल्लो फेदीबाट मन्दिरको दर्शन गर्न लाग्दैछौँ। हिजो एकदम कष्टकर यात्राका बावजुद माथिल्लो फेदी 16 नम्बर होटलमा आएर बास बस्यो।
विशेष धन्यवाद स्वस्तिका बहिनीलाई।
विशेष धन्यवाद स्वस्तिका बहिनीलाई। साथसाथै आज हामी फेरि उर्लारी पुग्छौँ भन्ने अपेक्षा राखेका छौँ।
यो चाहिँ हाम्रो माथि पाथिपाराको मेन गेट। यहाँनिर अब ढोकढाक गरेर हामी अघि बढ्नेछौँ। बाटो त नाइसै रमाइलो छ नि, उग्रै रमाइलो छ। पाथिपारा मात्र रक्षा गर्नुहोस्, यतापट्टि पनि रक्षा गर्नुहोस्। आजको दिन भनेको यस्तै हिँडाइमै सकिन्छ जस्तो छ। लगभग लगभग 3 घन्टाको एकदमै ठाडो हिँडाइ। अब हिँडाइ हेर्दाखेरि त केबल कारै ठिक हो जस्तो पनि हुन्छ एक मनले, तर यस्तो धार्मिक आस्थाको विषयमा चाहिँ अरूले नबोलेको हस्तक्षेप नगरेकै राम्रो। हिँड्नुपर्छ, कष्ट छ र त यसको पनि मान्यता छ, भ्यालु छ नि। 2 मिनट माथि पुगेर तल आउन थाल्यो भनेको यसको भ्यालु पनि भोलिदेखि कहाँ रहला र भन्ने कुरा पनि हो नि त। मान्छेलाई गाह्रो कुरा मात्र याद हुन्छ अरे नि त, सजिलो कुराहरू बिर्सिँदै बिर्सिँदै जान्छन् नि। यति बोल्दा बोल्दै हामी चाहिँ टक्क तल्लो फेदीमा टक्क पूजा ठाउँमा आएका छौँ। यहाँ चाहिँ धुपहरू चढाएर हामी आउँदैछौँ है। माता तागत दिनुहोस् भनिन्छ अरे यहाँनिर। हुन त बाँकी कुरा बादमा। यो चाहिँ नरिवल फुटाउने ठाउँ। यहाँनिर नरिवल फुटाएर हाम्रो यात्रा सुरु गरिन्छ। हाम्रो यात्रा सुरु गरिमै हामी यहाँ तपाईँकोमा आउँदैछौँ माता भनेर चाहिँ नरिवल फुटाउने गरिन्छ। यहाँ चाहिँ
त्यो झोला चाहिँ हातमा बोकेर
हामी अब नरिवल चढाउन लाग्यौँ। त्यहाँबाट घुम्दै घुम्दै मन्दिर लेफ्टबाट घुमिन्छ राइटबाट घुमिन्छ? हजुर, मन्दिर कताबाट घुमिन्छ थाहा भएन हामीलाई। फेरि आमा लगभग लगभग अब आधी बाटो हिँडिसक्यो पछाडि, आधी बाटो अलिक माथि आइसक्यो।
आधी बाटो अलिक माथि आइसक्यो।
उकालो चाहिँ फेरि ओभर उकालो छ। सुमित दाई कस्तो हुँदैछ दाई?
हेलो, खुट्टा चाहिँ गलेको छैन कि, सास चाहिँ पुरा बढिरहेको छ होइन, र पनि सहजै छ, त्यस्तो गाह्रो छैन। बस्दै बस्दै हामी गन्तव्यमा समयमै पुगिरहेको छौँ।
उकालो चाहिँ नाइस उकालो छ है, नाइस उकालो।
ओभर नाइस।
अब 20-25 मिनट।
होइन, म नि अलमल्लिएँ क्या तपाईँ। अब यसो हेर्छु तपाईँको बाहुन छेत्रीको अनुहार देख्छु, अब दक्षिणा तपाईँ भित्र चढाइदिए भन्नुहुन्छ, अनि के भने होला, भित्र किन नछिरे होला भन्ने भएपछि।
बाटो चाहिँ ठाडो उकालो छ यार।
गाईचरसँग फरेको
रमाइलो छ।
यसरी बाटो बाटोमा फर्निचर छ। उकालो मात्र होइन, ठाडो उकालोमा आइपुग्यो हामी। सानोमा छैन यहाँदेखि माथि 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 यस्तो दामी भ्यू, आकाशको माथि बादलको माथि ट्याक्क बसेको जस्तो छ है। तल त्यहाँनिर बादल लागिरहेको छ। हामी लगभग त्यहाँबाट आएको अहिले। अब धेरै लामो बाटो छ। सुमित दाई, औ सुमित दाई, वाट्स पपिङ?
हेलो, स्या स्या हिँ, तर खतरा हिँड्न थालेछु यार म, मजा हिँड्नु।
मजा आयो होइन?
एक घन्टामा ठुलो फेदीबाट माथि झन्डै पुग्न आँट्यो नि।
नाइस। लगभग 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 आइपुग्यौँ। हिउँ टक्क हिउँ सुपर रहेछ यहाँनिर। हिउँ पनि तुसारो भन्छ होला सायद होला। हिउँ चिसो आम्मामा, यहाँ हिउँ छोएर पानी पानी बनाइन्छ।
यो चाहिँ तुसारो युरिया मल चाहिएन, बरो गर्न सक्नुहुनेछ।
हिउँलाई नै पानी पानी बनाइदिउँ हामीले त। हामी अब चाहिँ टक्क पाथिभरा माताको गेट्टेमा आइपुग्यौँ। यिनीहरूले मुकुलुङ पनि भन्छ। नारायण टक्क। र यहाँ चाहिँ एउटा नयाँ पार्क जस्तो बनाएको रहेछ, टक्क राम्रो यस्तो डम्बुर सम्बुर बनाएर। आज यहाँ त सबै तुसारो यो के भन्छ लाग्यो, नत्र अनि यहाँबाट दामी त्यो कुन चाहिँ हिमालहरू हो दामी देखिन्थ्यो। अहिले एकछिनमा फेरि पूजा गरेर फर्किँदा देखेछ भने फेरि देखाउनेछौँ। मान्छेहरू टक्क दामी नै छन्, श्रद्धालुको कमी छैन जे होस् यहाँनिर। ल हामी चाहिँ ल
यो खोल्नु पऱ्यो नि त, यो खोल्नु पऱ्यो नि त,
पर्दैन खोल्न, त्यतिकै राख्थ्यौँ भने
यतिकै राखिदिउँ।
त्यतिकै राख्ने टक्क एउटा उडाइदिउँ, एउटा राख्थ्यौँ, एउटा लिएर जाउँ।
यो ओढाइदिने।
अन्त पुगिहाल्छ नि 12 बजी त। हामीले पूजा सकिसक्यौँ होइन र,
पूजा सकेर अब हामी फर्किने कोसिस गर्दैछौँ।
कोसिस भएन, हामी फर्किनै सक्यौँ। हामीले मातासँग बिदा मागिवरी हामीले एकदमै शुद्ध मन वचन कर्मले म स्काउट नेपाली पूजा गरिवरी हामी फर्किसकेका छौँ।
फर्किनै सक्यौँ।
हामी चट्टो मुनि गएर यस्तो खानासाना खाएर होइन लाग्दिने हो। अब यहाँ चाहिँ फेरि यस्तो चिसो छ नि, फेरि भात त फेरि दुई थालभन्दा कम चाहिँ बस्छौँ भनेको जान्छ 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 नि दुई थाल चाहिँ।
अब पर है चिसो
अस्तिको पालि हामी यहाँ आउँदाखेरि तिनजनाले एक कुकर भात सकाएको थियौँ। दामी मिठो हुन्छ यहाँको खाना फेरि चिसोमा फेरि। ओ मेडल कुकुरले मेडल लगाएर हिँड्दैछ यो यहाँ यहाँ मेडल लगाएको कुकुर। यहाँ चाहिँ अस्ति नै त्यो मुकुलुङमा केबल कार बनाउने भनेर चाहिँ यो
केबल कार बनाउने भनेर चाहिँ रुखहरू काटिएको हो।
फडानी गरेको छ। कस्तो नयाँ कसरी फडानी गरेको छ यहाँ सबैतिर रुखहरू जमजम र जमजम। माथि पुग्नु अब धेरै छैन दाइ, तर के हो के हो छ के हो के हो छ। हाम्रो यात्राको क्रममा चाहिँ हामीले अब यो अस्ति नै भर्खरै भाइरल भएको बुढो सिक्री हराएको मान्छेको स्टिकर टाँसेको गाडी पनि भेटिसक्यौँ है त। ल जिन्दगीमा देख्न बाँकी केही छैन हाम्रो अब चाहिँ। ल यति भएर सबै कुरा पुग्यो हामीलाई। ल उत्र्यौँ। भ्यू चाहिँ नाइस यार।
हजुर। आहा, लागेछ, चिसो मौसम छ। च्यान्टे खलासीसँग हेर्नुहोस् यहाँको आएको छ। के भन्ने यसलाई यस्तो ठाउँमा बस्न पाएको गोरो गोरो गाला पनि रातो रातो हुन्छ होला। बस्नुपर्छ आत्ति नाकदेखि चाकसम्म पोल्ने घाम भएको ठाउँमा। बाटो चाहिँ फेरि अलिकति निग्रो जस्तो कक्रा कक्रा हुने खालको बाटो छ। आमामामा, हुस्सु त नाइसै लाग्यो नि त हौ। हावा पनि चल्दो रहेछ त्यो माथि त। कपडे कस्तो
खोयो
मुझको मंजिले कलबली अनारकली डिस्को चली अघि भइसकेको छ।
खोयो भ्लग।
अरे
हेलो नमस्कार, अहिले चाहिँ हामी राँके बजारमा छौँ। एकदम चिसो,
अरे हम पहाडों के अरे पहाडों के ऊपर ओहो धुन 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 के अरे
यहाँबाट हिँड्न मन लाग्यो, यस्तो दामी मौसम छ।
केटी खोजेर त्यो बेगेर बस्यौँ कि क्या हो।
त्यही गरौँ है क्या, यहाँ छुटेर त ठिकै छ।
वरिपरि वरिपरि हेरौँ न। एन्ड नाइस वान। राके बजारको चिसो यतिको चाहिँ हुस्सु लाग्नु पऱ्यो क्या, अरू जेसुकै होस् कि।
My God,
अरे हम पहाडों के बीच हुस्सु के नीचे बक्रा उक्रुको भइसक्यो। गर्मीमै जाडोको मजा आइसक्यो। भर्खरै सुमित दाइ के भन्छ, जस्तो पहाड भएर होला जस्तो सुकै हुस्सु लाग्यो भने बाटो चाहिँ देखिन्छ भन्ने। बाटो देख्यो अघिसम्म त गाडी पनि नदेख्ने हुस्सु लागिरहेको थियो, अहिले चाहिँ अलिक क्लियर क्लियर हुँदैछ हुस्सु त।
क्लियर आयो कि आएन त?
अहिले त क्लियर छ, अहिले त हुस्सु नै गइसक्यो।
ऊ यता छ नि त हुस्सु।
यता छ यहाँ चाहिँ हुस्सु। अघिसम्म चाहिँ ओभर वाइल्डै हुस्सु लागेको थियो, अहिले चाहिँ अलिक बाटो सफा सफा भयो। दाइ के भन्न चाहनुहुन्छ?
ए डाँडाले डाँडाले हुस्सु झेकेको थियो।
झन्डै अन्तिम भनाइ भएको।
Finally we are near Fikkal. अब हामी 2 घन्टामा उलारी आइपुग्छौँ भन्ने हाम्रो बुझाइ छ।
We are coming Fikkal boss. She is also coming for us.